रोग चाहिँ लागेको छैन तपाईँको। रोग भनेको चाहिँ लिसो हुन्छ कि त्यो चाहिँ चराले हानेपछि टाँसेपछि त्यसले चाहिँ अलिक असर गर्नु खोज्छ, सबै त्यो लिसो चाहिँ निकालिदिन्छु तपाईँको नि।
हजुर। ए भनेको
टिप्ने तपाईँको यो हिर्काउनु हुँदैन, मैले नि एउटा मालिकको यस्तो बनाएर यस्तो घुमाएर च्याच्च टिप्नुपर्छ नि।
नमस्ते, आज चाहिँ म पाँचथर जिल्लाको फिदिमभन्दा अलिकति माथि लगभग 22 किलोमिटर माथि फिदिम नगरपालिका 3 नम्बर वडामा छु। विशेष गरी यहाँ चाहिँ अलि अनौठो खालको खेती भनौँ अथवा फलफुल भनौँ रोपिएको रहेछ। यो आज रोपिएको चाहिँ होइन रहेछ, निकै पुरानो रोपिएको रहेछ। जसले रोप्नुभयो उहाँ 4 कक्षामा पढ्दाखेरि रोप्नु भएको रहेछ। हो, मैले ठ्याक्कै भन्न खोजेको स्याउ रोप्नु भएको रहेछ, त्यो पनि 5-7 बोट मनग्गे आम्दानी दिँदो रहेछ। अहिले उहाँ बुवा 61 वर्षको पुग्नु भएछ। 61 वर्षको पुगिरहँदाखेरि उहाँले मैले 4 कक्षामा लगाएको त्यो स्याउको बोटले मजाले घर धानिरहेको छ भन्नुभएको छ। भिडियोतिर लागौँ, बुवासँग कुरा गरौँ। नमस्ते, हजुरको नाम भन्दैन?
नमस्ते, मेरो नाम तपाईँको गिरिराज मुखिया, फिदिम 3।
हजुर, यो ठ्याक्कै यो ठाउँलाई के भन्छ?
यो चाहिँ मजुवा भन्छ, मजुवा।
खासमा आज तपाईँको यो पाँचथरको एरियामा चाहिँ अलिक अनौठो लागेर स्याउ फलाउनु भएको रहेछ तपाईँले।
हजुर हजुर हजुर
अनि यो स्याउको बारेमा अलिकति तपाईँसँग बुझौँ भनेर, यो कहिले लाउनु भएको बुवा यो स्याउ?
हजुर। यो तपाईँको भयो होला 35-36 सालमै जस्तो लाग्छ है तपाईँको।
तपाईँले नै ल्याएर लाउनु भएको?
मैले नि लिएर लगाएको त बिरुवा तपाईँको यहाँ तल नाम्दु खोलामा थियो, त्यसमा सानो थियो, मैले 5 रुपियाँ बोट लिएर रोपेको तपाईँको।
यसको बिरुवा चाहिँ कहाँबाट ल्याएर? हजुर, त्यो तपाईँलाई बिरुवा दिने मान्छेको नाम याद छ?
त्यो चाहिँ तपाईँको पदमबहादुर सप्राली पर्छ।
ए, अहिले यो तपाईँको बोटमा लटरम्म फलेको छ।
हजुर,
यो फल्न थालेको चाहिँ कति साल भयो?
यो तपाईँको भयो होला फल चाहिँ रोपेको 10 वर्ष 6-7 वर्षदेखि पछाडि 42-43 सालदेखि बेच्न थालेको तपाईँको।
42-43 सालदेखि बेच्न थाल्नु भएको।
हजुर हजुर।
सुरुमा बेच्दाखेरि यो स्याउको दाम कति रुपियाँ किलोले बेच्नु?
सुरुमा त तपाईँको सस्तो,
त्यो बेला कति रुपियाँ किलो?
त्यति बेला त तपाईँको 5 रुपियाँ केजी हो, 5 रुपियाँ सस्तो, प्रशस्त फलेको थियो नि त तपाईँको।
5 रुपियाँ किलो नि? ए,
त्यति बेला कति बाटो थियो, त्यति बेला हुन्थेन।
अहिले चाहिँ यहाँ तपाईँसँग यो स्याउको बोट कतिवटा छ?
अहिले ल मेरो तपाईँको 5 बोट छ तपाईँको,
5 बोट। पाँचै बोटमा फल्छ?
फलेको छ तपाईँको।
5 बोटै एकैचोटि लाउनु भएको कि अलग अलग टाइममा?
यो चाहिँ अलिक पछाडि होइन तपाईँको 5 बोट त पहिले नै रोपेको तपाईँको, एकैचोटि यो चाहिँ गुलो खालको छ तपाईँको।
ए, यो
यतापट्टि छ नि तपाईँको, यहाँ दुध छ।
ए अहिले जस्तो यो पछाडि फलेको चाहिँ अब कहिले चाहिँ खान लायकको हुन्छ?
अब यो तपाईँको भदौ लागेको हुन्छ तपाईँको 22-25 हुन्छ।
ए, तपाईँले योभन्दा अगाडि यो अहिले फलिरहेको बोटको चाहिँ कति किलो बेच्नुभयो अघिल्लो सालमा?
यो तपाईँको अघिल्लो साल यो चाहिँ तपाईँको अझ यो हाँगा चाहिँ छाँटेको होइन, तपाईँको 40, 45, 50 किलोसम्म बेचेँ मैले।
ए ए अनि अहिले चाहिँ यसको भाउ, बजार भाउ के छ?
यहाँ त गाउँमा व्यापारीले तपाईँको 60-70 रुपियाँ किलो लान्छ, सस्तो लान्छ।
भनेको सस्तो लाँदो रहेछ।
तल फिदी खै फिदी हुँदा 100ले बेच्छन् भन्छन्, जातिहरू के जाने यहाँ माग्छन् व्यापारी होइन।
बजारमा त महँगो छ नि। सयले बेच्नुहुन्छ।
हिजो नि 45-50 किलो बेच्छ तपाईँको, 60ले नि। ल यो बोटको तपाईँको
यो बोटको भन्नुभयो नि। हाम्रो यताबाट कताबाट छ तल जाने अरू बोट हेर्ने बाटो?
अरू बोट तपाईँको यताबाट जाउँ हेर्दै
लो त्यता हेर्दै जाउँ अनि तलको पनि हेरौँ। तपाईँले यो आफैले ल्याएर लाउनु भएको नि यो बिरुवा?
यी नै छ तपाईँको चार आफै लगाएको तपाईँको।
यो कस्तो मिठै खालको कस्तो रहेछ, तपाईँहरूले पनि खानुभयो होला।
यो गुल्लो छ नि तपाईँको, अहिले चाख्नु टिपेको छ नि।
ए
यो तपाईँको यसमा एउटा कृषिको रोपेको छ, यो चाहिँ मऱ्यो होइन।
हजुर, यो कृषिबाट ल्याएको चाहिँ मर्यो?
कृषिबाट लिएको चाहिँ तपाईँको यस्तो मसिनो दाना फल्ने, त्यो चाहिँ मासियो।
हजुर। ए,
तपाईँको रोपेको चाहिँ यतिमा यो 4 बोट 5 बोट, यो चाहिँ अहिले तपाईँको यसलाई
यो जस्तो यो माथि लगाएको यो बोट छ नि, यो कति साल भयो यो लाउनु भएको चाहिँ?
हजुर त्यो भयो, त्यो पछाडि रोपेको त्यो चाहिँ त्यो नि 15-20 वर्ष त भयो होला तपाईँको। त्यो अहिले उता टिपेको पनि तपाईँको त्यो र यो चाहिँ एउटै हो, यो
भइसक्यो नि। ए, त्यो टिपेको र यो चाहिँ एउटै हो?
एउटै हो र उ त्यो पल्लो बोट पनि एउटै हो तपाईँको
यो त अलिक त्यो अर्को अघि हामीले हेरेको भन्दा अलिक फरक खालको रहेछ नि।
होइन। त्यो अहिले हामीले फोटो खिच्यौँ नि, त्यो अलग्गै हो। अनि उताको ठुलो बोट र यो तिनवटा चाहिँ एउटै बोट हो तपाईँको,
तपाईँले भनेको यो चाहिँ निकै गुलियो हुन्छ नि।
गुलियो हुन्छ तपाईँको।
ए, यो त भनेको तपाईँले टिप्न थालेको पनि निकै वर्ष भयो,
भयो तपाईँको 20, 25, 30 वर्षै भइसक्यो।
30 वर्षै भइसक्यो नि।
यहाँ जति गयो त्यो यसलाई छाँसेको छाँसेको तपाईँको।
यो तपाईँले लाउँदाखेरि नि यो स्याउलाई रोग चाहिँ लाग्दो रहेछ कि रहन्छ हौ?
रोग चाहिँ लागेको छैन तपाईँको। रोग भनेको चाहिँ लिसो हुन्छ कि त्यो चाहिँ चराले हानेपछि टाँसेपछि त्यसले चाहिँ अलिक असर गर्नु खोज्छ, सबै त्यो लिसो चाहिँ निकालिदिन्छु तपाईँको नि।
हजुर। ए भनेको चराले हगेर त्यहाँ टाँसियो भने चाहिँ
उम्रिएको छ नि तपाईँको, देख्नु यहाँ बिचमा रातो छ नि, हो ठ्याक्कै त्यो
अँ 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 त्यो पनि तपाईँकै हो?
यो हो, यो छोरा जेठा घर हो यो।
ए
पहिले यहाँ रोपेको, त्यहाँदेखि पछि मासियो, यो पारी पनि सबै बारी बनाएर टाकटुक गरिदिएको तपाईँको।
ए भनेपछि
अन्त सब अहिले 4-5 बोट मात्रै रह्यो तपाईँको,
यो परको यो बोट सबै तपाईँले नै लगाएको हो?
सबै लगाएको मैले।
हजुरलाई त्यहीँ राख्छु, म यहाँबाट सोध्छु।
हुन्छ।
अनि
तल सप्राली पदम बनाएर मैले 5 र 35 6 सालमा रोपेको यो।
ए अहिले जम्मा तपाईँकोमा 5 बोट छ भन्नुभयो नि?
5 बोट भनौँ न, 5 बोटबाट 4 बोट चाहिँ फल्यो, अब एक बोट चाहिँ फलेन।
5 बोटबाट फलिरहेको छ?
त्यो चाहिँ यहाँ थियो, धेरै थियो नि, मासियो नि तपाईँको, यो किबी लाउँदा मासिदिएको मैले।
ए यो बोटबाट पोहोर कति किलो टिप्नुभयो तपाईँले?
पोहोर पनि बेच्यो तपाईँको, झन् 2 बोरा चाहिँ बेचियो तपाईँको, 2 मन जति भनौँ न।
2 बोरा चाहिँ।
उनीहरूले गाउँले लान्छन् खान्छन्, त्यही हो नि तपाईँको,
ए अनि यो अब भन्नुभयो खासै अरू रोग त लाग्दैन भन्नुभयो।
लाग्दैन तपाईँको।
त्यो तपाईँको यो अहिले यो बोटको र अघि हामीले हेरेको बोटको दाम फरक हुन्छ कि एउटै दाम हो?
सेउ त्यो अलग्गै पर्छ तपाईँको।
त्यो यो गुलियोलाई कतिमा बेच्नुहुन्छ, त्यो अर्कोलाई कतिमा बेच्नुहुन्छ?
त्यो तपाईँको अब मैले भने आफै लानु पर्छ, माथि नै पुग्थ्यो होइन। व्यापारीले तपाईँको 60-70 रुपियाँ किलोसम्म लाउँछन् त्यति
भनेको आफूलाई चाहिँ अलि यहीँबाट बेच्दा चाहिँ अलि सस्तो दाममा दिनु पर्यो।
सस्तो दाममा। व्यापारीले त नखाँदो रहेछ नि तपाईँको।
तपाईँले आफै लगेर पनि बेच्नु भएको छ?
लगेको छु नि तपाईँको, आफै लान्छन् घरमै, कतिको गाडीकोले लान्छन् तपाईँको, गाडीकोले पनि देख्छन् होइन तपाईँको, देख्छन् त गाडी बिसाएर लान्छन्।
घरमै यहीँ आउँछ? ए
गुल्लो छ
यो हुर्किनलाई, यो बोट हुर्किनलाई कति टाइम लाग्दो रहेछ फल्ने बेलासम्म हुनलाई?
यो त तपाईँको लाग्यो होला हौ। अब सानो सानो त्यति थियो होइन तपाईँको।
ए सानो थियो?
मोल लाएर गर्दाखेरि अब तपाईँको भनेपछि 35 छ भनेपछि तपाईँको 20 25 30 वर्ष लगभग 6-7 वर्षमा चाहिँ फल्दो रहेछ हौ मोल पुग्दा चाहिँ।
6-7 वर्षमा मल राम्रोसँग पुग्यो भने 6-7 वर्षमा चाहिँ फल्दो रहेछ।
पुग्यो भने चाहिँ फल्छ फल्छ तपाईँको।
अनि कतिको ठुलोसम्म दाना लाग्दो रहेछ?
दाना देख्नुभयो नि राम्रो फल्छ भने यत्रोसम्म चाहिँ हुन्छ, साह्रो ठुलो चाहिँ हुँदैन होइन, रातो कलर हुन्छ।
ए ए
देख्नु ठुलो भनेको ऊ त्यो माथिको देख्नुभयो नि, त्यो ऊ उतापट्टि घरको छेउमा हेर्नुहोस् न, ऊ त्योभन्दा चाहिँ ठुलो हुँदैन तपाईँको।
ए अँ हो। ए भनेपछि जे होस् तपाईँले एउटा बोटबाट 2 मन 3 मनसम्म फलाउनु भयो,
राम्रो भयो भने तपाईँको 5 मनसम्म चाहिँ बेचिन्छ, बेचिन्छ तपाईँको।
बेचिन्छ। अब यो पनि हेऱ्यौँ। अब हजुर
फेरि एउटा के छ भने चमेरा छ, चमेरा चाहिँ लगायो भने खेद्दै लगाइदिन्छ तपाईँको।
गुलियो हुन्छ?
चुस्स चुस्स सबै छोक्रेर झारिदिन्छ कि।
ए भनेपछि चमेराले चाहिँ धेरै खेदो गर्दो रहेछ नि।
चमेरा चाहिँ साह्रै खेदो गर्छ तपाईँको, तर अहिले चाहिँ खाएको छैन तपाईँको।
ए अब यो अहिले यो बोटको चाहिँ तपाईँको कहिले पाक्छ अब?
यो त भइसक्यो नि तपाईँको, अब फेरि अर्को शनिबार लगिहाल्छ,
ए भनेपछि यो हरियो हरियो टाइपको यो भइसक्यो?
भइसक्यो नि, गुलो छ नि तपाईँको, यो
ए भनेपछि यो पुरै रातो हुनु पर्दैन?
पर्दैन कि यो कलर हरियो छ नि तपाईँको, अलि रातो यसको त जातै त्यस्तो हरियो हुँदो रहेछ तपाईँको,
ए ए भनेको उसले चाहिँ हरियो हरियोमै चाहिँ गुलियो हुन्छ यो।
गुल्लो हुन्छ यो, गुल्लो खाले तपाईँको।
ए
अन्त यो चाहिँ फेरि यो नाम जानिँदैन, यो चाहिँ रातो होइन, त्यो चाहिँ यत्रो नस्पति जस्तो छ, त्यो चाहिँ अलिक पछाडि मात्रै गुल्लो हुन्छ।
हजुर। ए हामीले त्यो बोट हेऱ्यौँ, त्यहाँ परतिर हेऱ्यौँ, अचम्मै।
त्यो त अचम्मै फल्छ नि। यो चाहिँ तपाईँको नाम थाहा भएन होइन, अब लिएर रोपेको स्कुल पढ्दाखेरि ठुलो भनेको योभन्दा हुँदैन तपाईँको, हेर्नुहोस् ठ्याक्कै।
यो तपाईँले अब त्यतिखेर आफू ए ए यो त्यतिखेर तपाईँलाई स्कुल पढ्दाखेरि यो किन यो रोप्न मन लागेको हो त्यो?
मलाई किनभने तल यसरी फल्थ्यो कि त्यो बुढो मान्छेले, अन्त पछिबाट लैजाऊ गिरिराज भनेर भन्थ्यो, अनि मैले 5 रुपियाँ लिएर रोपेको तपाईँको।
अँ ए अनि त्यतिखेर पनि तपाईँलाई जाँगर चल्यो यो?
जहाँ चले तपाईँको बिरुवा धेरै लाएँ तपाईँको, त्यहाँनिर आएर पनि पछाडि आएर बाहिर देश 5 वर्ष गएँ, त्यहाँनिर आएर गरेँ, दुबई बसेको नि तपाईँको।
ए अँ कुन देश बस्नुभयो तपाईँ? अहिले कति वर्षको हुनुभयो?
अहिले त लाग्यो नि हो तपाईँको 61 लाग्यो।
61 वर्षको उमेरमा हुनुहुन्छ।
हजुर,
अहिले चाहिँ यो स्याउ बाहेक अरू के के खेती गर्नुहुन्छ तपाईँ?
आलु मकै होइन मुला अन्त यो किबीहरू रोपेको छु तपाईँको।
हजुर किबी रोप्नु भएको छ। अब फेरि हामी एकछिन हेर्छौँ।
हुन्छ हेर्नुहोस् न।
अब यो चाहिँ तपाईँले भदौ अन्तिममा भन्नुभयो नि,
यहाँ व्यापारी भयो भने त लगिपाल्छन् त, फेरि लगिहाल्छन्, यो लगिहाल्छन्।
व्यापारीले यो थाहा पाउने बित्तिकै यो चाहिँ
फेरि यो टिपाइ तपाईँको यस्तो हल्लाएर होइन नि तपाईँको, यो अब हल्लाएर झर्दा चाहिँ चोट लाग्छ कि, अन्त मालिङ्गको यस्तो पेचा बनायो, अन्त ठ्याप्पै पऱ्यो, अनि यस्तो घुमाएँ सर्लक सर्लक चोट नपर्ने।
फेरि अँ कसरी? हजुर यो लटरम्मै फल्दो रहेछ नि त नि।
यो त अचम्म फल्छ तपाईँको, यो अझ मैले छाँटेको पो त तपाईँको, बोटै लुमाइदिन्छ तपाईँको।
यो अब तपाईँको 35-36 वर्ष अगाडि लगाएको बोटले अहिले पनि यस्तो लटरम्मै दिनु भनेको त राम्रो हो।
हजुर राम्रो राम्रो तपाईँको। ओर्ले त त्यति रोपेको छैन तपाईँको, मैले नै रोपेको। फेरि
यो एरियामा तपाईँ मात्रै हो कि क्या वैसे?
म मात्रै यहाँ माथि भाइ कान्छाको भएन उसको चाहिँ, यो माथि नै लेख पऱ्यो है होइन, माथि भएन उसको पोहोरको साल चाहिँ भयो।
ए ए भनेको लेक लेकमा हुँदो रहेछ।
हुन त हुन्छ कि, तर तपाईँको अलिक ठुलो भएपछि कोही ठाउँमा नहुँदो रहेछ।
ए
यहाँ चाहिँ एकदम यो त तपाईँको हिजो अचम्मै थियो नि त मेरो
तपाईँले यो हाँगा पनि छाट्नु भएको रहेछ नि?
छाटेको तपाईँको लिसो लाग्यो नि, तपाईँको मैले देखाएँ नि त।
ए
ऊ यसलाई रोग लाग्दैन, लिसो चराले खाएपछि तपाईँको लारा जस्तो जान्छ।
ए अँ
ऊ तल देख्नुभयो नि तपाईँको, ऊ त्यहाँ देख्नुभयो।
ए अँ हो,
अनि मैले यो साल टाकटुक्कै नि त्यो यो लिसो निकाल्नु।
त्यो हाँगामै लिसो लाग्दो रहेछ नि?
ट्याप्प टाँसेपछि तपाईँको झाँगेर यो उत्तिसलाई मार्ने भने लिसो भन्छ नि, ठ्याक्क यही नै हो, यसले चाहिँ खराब गर्छ यो, यसले चाहिँ खराब लिसो यही यसको दाना हुन्छ।
हजुर। ए ठ्याक्कै त्यो
अन्त चरालाई हागेपछि ट्याप्पै टाँसेपछि त्यतिकै लाग्छ तपाईँ, चराले हाकिदिन्छ पछि ट्याक्कै टालिन्छ।
उत्तिसमा लाग्ने लिसो ठ्याक्कै लाग्दो रहेछ।
अनि
हिजो यो रुखबाट कति किलो बेच्नुभयो अरे?
हिजो तपाईँको 38 र 18 केजी भनेपछि कति भयो त तपाईँको?
38 र 18 किलो भनेको त लगभग 45 किलोको हाराहारी, 38 भनेपछि 40, 60, 65 किलोको हाराहारी पो बेच्नु भएछ त। यो एकैचोटि टिप्नु भएको सबै?
होइन, अगाडि पनि बेच्यो, फेरि हिजो चाहिँ टिपेको तपाईँ हिजो चाहिँ
हिजो चाहिँ त्यति बेच्नु, त्योभन्दा अगाडि कति किलो बेच्नु
अलिअलि स्कुलेले त बोर्डिङ आउँछ नि, झिर्काउँछ नि, लान्छ नि त्यो के नदी पनि हुँदैन, त्यही छ नि।
भनी साध्यै छैन, नदी पनि हुँदैन। यो 5वटा बोटबाट वर्षमा यसले कति जति पैसाको चाहिँ बेच्छ हो?
राम्रो तरिकाले मिहिनेत गर्दा त तपाईँको छिन्छ नि,
मोटामोटी 5वटा बेडबाट वर्षमा, यो वर्षै पछि फल्छ नि?
वर्ष पछि फल्छ तपाईँको।
वर्षमा कति जतिको
फेरि तपाईँको सिजनमा फेरि फुलेको टाइममा असिना आयो भने चाहिँ बङ्गो झारिदिन्छ फुल फेरि।
असिनाले चाहिँ फुल खेलेको टाइममा भेट्यो भने चाहिँ यो
त्यति बेला झरेपछि चाहिँ फल्दैन तपाईँको, एउटा दुईवटा बस्छ सब झारिदिन्छ नि त। त्यो मसिनो दाना लागेको त्यति बेला चाहिँ असिना ठुल्ठुलो आयो भने झारिदिन्छ, असर चाहिँ त्यो, नत्र त
ए यसको रोग भनेको चाहिँ लिसो रहेछ नि,
लिसो तपाईँको अरू केही पनि हुँदैन, मर्दैन।
लिसो अनि चमेराले दुःख दियो भने।
चमेरा तपाईँ चमेरा चाहिँ आएपछि त्यो गुल्लो भएको जति छ सब चुसेर सोक्रे सोक्रे सब झार्छ, सब खान्छ, खोक्रे बनाइन्छ।
ए मोटामोटी यो 5वटा बोटबाट तपाईँले 20-30 हजारको बेच्नुहुन्छ?
त्यति चाहिँ बेचिन्छ त, बेचिन्छ त।
बेचिन्छ नि? यो तपाईँले अब 61 वर्षको पुग्नुभयो, 61 वर्षको पुग्दा
भइयो तपाईँको 61 पुग्यो। हिजो जस्तै आमै 62मा यो असार गते आमै खोज्नु भयो नि त।
ए हो, ए हो भनेको अहिले वार्षिकीमै हुनुहुन्छ तपाईँ?
वार्षिकमा छु तपाईँको।
ए अनि यो स्याउ तपाईँको माथि भाइले भन्नुभयो, तपाईँ भन्नु, यो एरियामा अरू कहीँ छैन रहेछ,
अरू एरियामा तल छँदैछ तर त यस्तो छैन, फल्दैन त, छँदैछ।
फल्दैन नि?
पुरा हाँगा फलेन भने काट्दै लडेर मुन्नी बनाए।
जस्तो यो त अलिक कस्तो हिमाली भेगतिर फल्ने चिज।
हिमाल ठ्याक्क देख्छ नि त, त्यस्तो हो कि के बुझिएन यो।
अँ ठ्याक्कै हिमालकै सेरोफेरोमा परबाट ठ्याक्कै देखिने ठाउँमा रहेछ।
देखिन्छ नि।
यो तपाईँहरूले अब कहिले निख्रिन्छ यो सबै निखार्दा चाहिँ कहिले सक्छ
अब त लगातार त यो भदौ वर्षमा सक्छ, थाम्दैन पो तपाईँ।
हो नि? आएको आएकै गर्छ
आएका गर्छ नि तपाईँ। अब हिजो लगेको छ भने अर्को शनिबार टिप्दियो भन्छ।
होइन? अब तपाईँले सस्तो दिनु हुँदो रहेछ, अनि सस्तो दिएपछि त झ्याम्की झ्याम आउने लगिहाल्ने।
सस्तो नि तपाईँको। लैहाल्छन्, टिप्यो लगिहाल्छन्,
यो तपाईँहरूले टिपिदिनुहुन्छ कि उनीहरूले आफै?
आफै टिप्ने तपाईँको। यो हिर्काउनु हुँदैन, मैले नि एउटा मालिकको यस्तो बनाएर यस्तो घुमाएर च्याच्च टिप्नुपर्छ नि,
ए अनि यो अब यसरी अब यसलाई अरू केही दबाई सबाई त हाल्नु
पर्दैन त, केही नै पर्दैन तपाईँको।
आफै आफै फल्छ,
आफसे आफ कुरै छैन यो त।
पाक्छ अनि टिप्छ लान्छ होइन?
लान्छ त्यही हो, ठिक्क बनाएर राख्यो लग्यो बास, त्यही हो।
आफै बजार लाँदा अलिक धेरै दाम आउँथ्यो,
हुन्थ्यो तपाईँको के हो, अब यहाँ वस्तु भाउ चाहिँ के गर्नु, त्यही त हो नि।
वस्तु भाउ पनि गर्नै पर्यो,
पऱ्यो नि त, घाँसहरू गर्नु पऱ्यो, त्यही त हो नि त, हुँदैन नि तपाईँ।
यसैलाई मात्रै हेरेर हुँदैन। ए अनि यसलाई बिना खर्च जे होस् 20-30 हजार रुपियाँ वर्षै पछि,
घटीमा 15-20 हजारसम्म चाहिँ
घट्टीमा 20,000 चाहिँ कहीँ गएन, यसलाई अरू खर्च गर्नु नि परेन।
कहीँ जाँदैन तपाईँको, परेन परेन तपाईँको,
अब उही असिना पानीले बिगारेन भने।
त्यो मात्रै हो, नभए त केही पर्दैन तपाईँको।
अनि अहिले तपाईँको परिवार कतिजना हुनुहुन्छ यहाँ?
परिवार तपाईँको अब यहाँ छोरा 3जना गन्ती गरौँ न होइन, अन्त माइला छोरा उयो नातिनी हो, माइली बुहारी, ऊ त्यो रातोको जेठा छोरा, एक नाति छ।
हजुर। हो। ए ए अहिले तपाईँ कुन छोरासँग कि तपाईँ को कतिजना यहाँ छ?
म अलग्गै छु, कान्छा छोरासँग छु म, छैन कान्छाको चाहिँ फेरि बिहे गरेको छैन, जेठा र माइलाको चाहिँ।
तपाईँ कान्छाको पनि बिहा गरिसक्यो? ए बिहे गर्नुभएको छैन? कति वर्षको पुग्नुभयो कान्छा?
कान्छा अहिले 22-23 वर्ष पुग्यो।
ए बेला हुँदै रहेछ। ए
छोरी दुईजनामा एकजना खोस्यो, छोरी त तल इटारी नै छ भनौँ न।
ए इटरी हुनुहुन्छ छोरी, बिहादान गरेर दिनुभएको?
तल नै घरै भइसक्यो ऊ चाहिँ।
ए हुन्छ, आज तपाईँकोमा चाहिँ यसो राम्रो स्याउ फलेको देखेर बुवालाई नि यसो बोल्नु लगाउँ अनि बुवासँगै कुरा गरौँ भनेर चाहिँ यसो छिरियो।
हजुर हजुर ठिक।
हजुर, क्या दुःख हुन्थ्यो नि त, दुःख हुँदैन नि त।
अलिकति दुःख पनि दिउँ तपाईँलाई। तपाईँको यो पाँचथरमा चाहिँ स्याउ भनेको अलिक अनौठै हो।
अनौठो ठिक हो।
तपाईँले यो त्यही बेलामा स्कुल पढ्दैदेखि पनि एउटा जाँगर चलेर चाहिँ तपाईँले यो स्याउ लाउनु भएछ।
हजुर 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 हजुर, लगाएको त रहर लाग्यो कि
रहर लाग्यो नि तपाईँले यो।
रहर लाग्यो त। त्यो
अब त्यहाँ पनि त्यो बाँचेकोमा पनि खानुभयो कि क्या पहिला?
पहिले खाएको नि झर्तुङ ओह्रालो, अन्त फल्थ्यो, त्यस्तै फल्थ्यो, अन्त गुल्लो हुन्थ्यो, खाएको त्यहाँदेखि त्यो पछि ल्याएर मैले रोपेको।
ओहो, यसलाई चाहिँ रोप्नुपर्छ जस्तो लाग्यो नि।
लागेर मैले त्यतिलाई तपाईँको 4 क्लासमा पढेको त।
त्यतिखेर कतिमा पढ्नुहुन्थ्यो तपाईँ? 4 क्लासमा पढ्दाखेरि यो रोप्नु नि?
4 इथुङ 3 पास गरेर रान्टा चाहिँ 7 क्लाससम्म थियो, 7 क्लाससम्म थियो। अनि त्यहाँदेखि 3 पास गरेर 4 पढेको त्यहाँदेखि। त्यहाँदेखि 10 वर्ष तलै पढेँ।
केटाकेटी उमेरमै ल्याएर झ्याप्प रोपिदिएको।
यहीँदेखि धाउने रान्टा टाढा हो नि त, यहीँदेखि धाएको नि
कति लाग्थ्यो यहाँबाट स्कुल पुग्नु?
2 घन्टा लाग्थ्यो तपाईँ हिँडेरै त घाँस काटेर जानुपर्ने,
2 घन्टा हिँडेर स्कुल जानुहुन्थ्यो नि? आमामामामा, सबै थोक घरको काम सकेर अनि बेलुका त ढिलो हुन्थ्यो होला स्कुलबाट आउनु।
सकेर जानुपर्ने नि तपाईँ। बेलुका त रिमरिम अँधेरो मात्रै आइपुग्नु पर्ने नि तपाईँ।
ए हुन्छ बुवा, तपाईँले मिठो कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर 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 हजुर, नमस्कार हजुर।